विगत 14 वर्षदेखि यो कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा कार्य गर्दै आइरहेको छु। उद्देश्य मेन चाहिँ कृषि विकास ब्याङ्ककै कर्मचारीहरूलाई अपडेट गर्ने मात्रै हो, तर पनि सँगसँगै सरकारले दिएको निर्देशन अनुसार अरू अरू फाल्टो कार्यक्रमहरू पनि। कृषि विकास ब्याङ्कले विशेष गरी सुरुमा खोल्दा चाहिँ साना किसान विकास आयोजना मार्फत धेरै कार्यक्रम गभर्मेन्टको थ्रुबाट धेरै कार्यक्रम गरेको थियो। त्यो किसानहरूको लागि विशेष गरी जागरुक बनाउनको लागि कृषि विकास ब्याङ्कले धेरै पहल गरेको। पछि चाहिँ गभर्मेन्टकै रुल अनुसार कृषि विकास ब्याङ्क कम्पनीमा रूपान्तरण भएपछि चाहिँ कृषि विकास ब्याङ्कले ब्याङ्ककै कर्मचारीहरू, नेपालभरिको कृषि विकास ब्याङ्कको कर्मचारीहरूलाई अपडेट गरिराख्ने, नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ, नयाँ नयाँ सफ्टवेयरहरू आउँछ, अनि ब्याङ्ककै कर्मचारीहरूलाई चाहिँ तिनीहरूलाई अपडेट गर्नको लागि यो तालिम केन्द्र खोलियो।